नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। मङ्गराज नेउपाने। स्थापनाको करिब 20 महिनापछि आज नेकपाको केन्द्रीय समिति बैठक बसेको छ। विधानत प्रत्येक 6-6 महिनामा बस्नुपर्ने यो बैठक विभिन्न कारण स्थापनाको 20 महिनापछि मात्र बस्न सम्भव भएको छ। पटक पटक केन्द्रीय समिति बैठकको माग गर्दै पार्टीभित्र विभिन्न समय विभिन्न बहसहरू भएका थिए। स्थापनाको 20 महिनापछि बसेको पार्टी केन्द्रीय समितिको बैठकले पार्टी सञ्चालनमा देखिएका समस्या र यसको आगामी रणनीतिबारे कसरी छलफल हुन्छ र केन्द्रीय समितिमा यो बैठकले कतिको उत्साह पैदा गरेको छ त, यसै विषयमा केन्द्रित छ आजको इस्यु अफ the day. करिब 20 महिनापछि केन्द्रीय समिति बैठक बसेको छ, आम कार्यकर्ताको रूपमा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
हेर्नुहोस्, अब यो नेपालको इतिहासमा दुईटा ठुला पार्टीहरूको एकीकरण भइसकेपछि मिलाउनु पर्ने कुराहरू धेरै थिए। अब दुईटा भिन्न पृष्ठभूमि, भिन्न प्रकृतिबाट निर्माण भएको पार्टी एकीकरण भइसकेपछि अब यसलाई मिलाउने दरमियानमा समय लाग्नु स्वाभाविक हो, तर यति धेरै समय चाहिँ लाग्नुपर्ने थिएन, तर पनि लागिरहेको छ। अब यसलाई अब अहिलेको अवस्थामा पछाडि फर्केर हेर्नुभन्दा पनि अब आगामी दिनहरूलाई हेर्दाखेरि स्वाभाविक रूपले लिनुपर्छ होला। अब पार्टी एकीकरण भएको छ। म यो आदिवासी जनजाति महासङ्घको केन्द्रीय यो एकीकरण घोषणा कार्यक्रममा आएको, हाम्रो पनि एउटा यो पार्टी अन्तर्गतको एउटा विङ्स हो जनजाति महासङ्घ, त्यस कार्यक्रममा आएको। अब यो भर्खरै घोषणा भएर हामी अब आफ्नो कार्यक्षेत्रमा फर्किँदैछौँ। अन्य यस्तै जनवर्गीय सङ्गठनहरू पनि अब यसरी नै एकीकरण हुने प्रक्रियामा गएर चाहिँ मिलाउनु पर्ने कुरा धेरै रहेछ। मैले पनि सरस्वती बाहिरबाट हेर्दाखेरि किन यति ढिलो भयो होला भन्ने लाग्थ्यो, तर यहाँ आएर अथवा अलिक गौण गरेर हेर्ने हो भने यो प्रक्रिया पुर्याउन अलिक गाह्रो नै रहेछ भन्ने कुरा महसुस भएको छ।
माथि नेताहरूमा एक प्रकारको सहमति भएको छ, पार्टी एकता भएको छ, तर तपाईँहरू जस्तो तल्लो लेभलको कार्यकर्तामा चाहिँ भावनात्मक एकता हुन सकेको छैन भन्ने विभिन्न आवाजहरू उठिरहेका छन्। वास्तविकता चाहिँ के छ तल्लो लेभलमा?
भावनात्मक एकता त तल्लो लेभलमा होइन, बरु माथि चाहिँ यताकता त्यस्तो देखिन्छ। तल त हामी पार्टी कार्यकर्ता त मिलेकै छौँ जस्तो लाग्छ।
तल कुनै समस्या छैन।
तल समस्या त्यति साह्रो छैन। माथि मिलिदिनु भयो भने चाहिँ केन्द्रीय नेतृत्वले राम्ररी चाहिँ कार्यक्रमहरू प्रवाह गर्नुभयो भने म पूर्व एमाले पृष्ठभूमिको कार्यकर्ता, अन्य अब माओवादी पक्षको साथीहरू पनि सकारात्मक ढङ्गले आइरहनु भएको छ। तल समस्या छैन।
20 महिनापछि सञ्चालनमा आएको यो केन्द्रीय कार्य समिति बैठकले कतिको उत्साह थपेको छ त भन्ने विषयमा हामी केन्द्रीय सदस्य ठाकुर गैरीसँग कुरा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
करिब स्थापनाको 20 महिनापछि केन्द्रीय समिति बैठक सञ्चालन भइरहेको छ, कतिको उत्साहित हुनुहुन्छ?
यसले स्वाभाविक रूपले हामी सबैलाई, केन्द्रीय सदस्यहरूलाई पनि उत्साहित बनाएको छ र यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको ध्यानाकर्षण पनि भएको छ कि यो बैठकले आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टीलाई कता लैजान्छ, कसरी लैजान्छ र यसले आफ्नो लक्ष्यतर्फ यो कतिको सशक्त ढङ्गले अगाडि बढ्छ भन्ने कुरा यसमा सबैको चासो छ र हामीले लामो समयको प्रतीक्षापछि यो बैठक आयोजना भएको छ र यसलाई चाहिँ आम जनअपेक्षा बमोजिम सम्पन्न गर्नको लागि हामी क्रियाशील पनि छौँ।
जस्तो यो स्थापनाको 20 महिनापछि यो केन्द्रीय समिति बैठक बसेको छ, यहाँहरूले पनि पटक पटक बेला बेलामा केन्द्रीय समितिको माग गर्नुभएको थियो। त्यो मागमा विभिन्न कार्य केन्द्रीय समितिमा रहेका सदस्यहरूको कार्यविभाजन लगायतका विभिन्न व्यवस्थापनका कुराहरू उठाइएको थियो। अहिले यो केन्द्रीय समिति बैठकमा विभिन्न समूह बनाएर त्यो विषयमा छलफल हुने बताइएको छ। यहाँहरूको तयारी चाहिँ के छ?
होइन, यसमा खास गरी अध्यक्षले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन, महासचिवले प्रस्तुत गर्ने साङ्गठनिक प्रतिवेदन र अरू प्रस्तावहरूका बारेमा हामी अहिले टुङ्गो लाउँदैछौँ। यो अहिलेको उद्घाटन मन्तव्य सकिएपछि यो बैठकका प्रस्तावहरू बैठकमा छलफल हुन्छन् र ती प्रस्तावहरू टुङ्गो लाएपछि प्रस्तुत हुनुपर्ने सम्पूर्ण विषयहरू बैठकमा प्रस्तुत हुन्छन् र त्यसमा चाहिँ हामीले छलफल गर्छौँ। ग्रुप विभाजन हुन्छ र त्यसमा ग्रुपमा बसेर अहिलेका समग्र विषयहरूमा पार्टीको केन्द्रीय कमिटीका सदस्यहरूले आफ्ना विषयहरू राखिसकेपछि त्यसको प्रस्तुति हुन्छ र अनि नेताहरूले त्यसमा स्पष्ट पारेपछि अगाडि बढ्छ।
जस्तै यो 20 महिनासम्म केन्द्रीय समिति सञ्चालन हुन नसक्दाखेरि पार्टी भावनात्मक रूपमा एकता भएको छैन, विभिन्न गर्नुपर्ने कामहरू चुक्यो भन्ने विषय विभिन्न क्षेत्रबाट आवाजहरू उठिरहेका थिए। तपाईँहरूले चाहिँ त्यसलाई कसरी प्रस्तुत हुनुहुन्छ त्यो केन्द्रीय समिति बैठकमा?
होइन, यसमा त एक त हाम्रो विधानमै हरेक 6 महिनामा केन्द्रीय कमिटीको बैठक आयोजना गर्ने भनेर लेखिएको छ र त्यो विधानको कार्यान्वयन भएन। आगामी दिनमा यस्तो नहुनका लागि केन्द्रीय कमिटीमा अवश्य पनि छलफल हुन्छ र भर्खरै उद्घाटन गर्ने क्रममा, मन्तव्यको क्रममा पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीले आगामी दिनमा यस्तो नहुने कुरा बताइ पनि सक्नुभएको छ। त्यसपछि बाँकी रह्यो यो एकीकरणलाई बाँकी कामहरूलाई सम्पन्न गर्ने, आगामी दिनमा यसले आफ्नो महाधिवेशनमा यो यसलाई अगाडि बढाउने, पार्टीमा चाहिँ पार्टीको कामको चाहिँ निर्णयहरूको प्रक्रियामा संस्थागत निर्णय गर्ने, सामूहिकतामा यो जाने, पार्टीमा चाहिँ अहिले कमजोर बन्दै गइरहेको सैद्धान्तिक वैचारिक पक्षलाई अझ बलियो बनाउने, यसको पार्टीले गरेको घोषित जे विधि छ, पद्धति छ, त्यो विधि र पद्धति अनुसार नै पार्टी चल्छ। पार्टीको यो विचार प्रधान पार्टी हो, यसको निश्चित विचार छ र त्यो विचार र यसको निश्चित गरिएको विधि भन्दा माथि कोही पनि छैन र त्यो नीति र विधि अनुसार सबै चल्नुपर्छ र यसलाई त्यस रूपले चलाउनुपर्छ भन्ने कुरा नै आजको मुख्य विषय बन्छ होला भन्ने मलाई लाग्छ।
जस्तै यसै पनि केन्द्रीय समितिलाई केवल एउटा सिग्नेचर गर्ने र पार्टी बैठकमा भएका सचिवालय र स्थायी समितिमा भएका निर्णयलाई अनुमोदन गर्ने मात्र बनाइयो, यहाँबाट कुनै छलफल हुन सकेन भन्ने त आरोप लागिरहेको छ।
होइन, पहिलो बैठक त हामीले चाहिँ त्यो बोलाइएकै एकीकरणको निम्ति निर्वाचन आयोगमा दर्ता गर्नको लागि केन्द्रीय कमिटीका सदस्यहरूको शपथ ग्रहणका लागि मात्रै बोलाइएको बैठक थियो, अरू विषयमा छलफल गर्न सक्ने स्थिति थिएन त्यति बेला। अब अहिले चाहिँ हामी उपस्थित भएका छौँ। यो बैठक यसर्थ महत्त्वपूर्ण छ कि एकीकरणपछि यो पहिलो बैठक हुँदैछ र यो पहिलो बैठकले यो बिचको यो एकीकरणदेखि यहाँसम्मको पार्टीको कामको समग्र समीक्षा गर्ने, मूल्याङ्कन गर्ने, यो नेकपाको नेतृत्वको सरकार बनेपछि आजसम्मको सरकारको कामको समग्र मूल्याङ्कन गर्ने, त्यसका कमी कमजोरीहरूलाई चाहिँ नि सूत्रबद्ध गर्ने र आगामी दिनमा विगतमा भएका कमीहरूलाई सच्याएर आगामी दिनमा कमी हुँदैनन्, कमी हुन दिँदैन भन्ने निष्कर्षका साथ अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि यहाँभित्र केन्द्रीय समिति बैठक सञ्चालन भइरहेको छ र यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रीय समिति बैठकमा आफ्नो मन्तव्य राखिरहनु भएको छ भने यसपछि अध्यक्ष पुष्पकमल दाहालले राजनैतिक प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको छ भने त्यसपछि साङ्गठनिक प्रतिवेदन र विधान संशोधनको प्रस्ताव पेश हुनेछ र त्यसपछि विभिन्न समूहमा विभाजित कति 15 समूहमा विभाजित रहेका केन्द्रीय सदस्यहरू त्यो प्रस्ताव पेश भएका प्रस्तावहरूमाथि छलफल भएर त्यो छलफलहरू पुनः बस्ने केन्द्रीय समितिमा पेश गरिनेछ। करिब 20 महिनाको अवधिमा नेकपाले जुन रूपमा आफ्नो गति अगाडि बढाउनु पर्थ्यो त्यो बढाउन सकेन। विभिन्न विषयहरूमा जसरी घनीभूत रूपमा छलफल हुन पर्थ्यो त्यो हुन सकेन। केन्द्रीय समितिहरूलाई पनि व्यवस्था गरियो भन्ने आरोप लागेको छ। यो विषयमा केन्द्रीय समितिलाई गरिएको व्यवस्था 20-20 महिनासम्म त्यसको कुनै सुझाव सल्लाह नलिएको व्यवस्थाहरू यहाँ उठ्छन् कि उठ्दैनन् आवाज?
त्यो त उठ्न सक्छन्, उठ्नु पर्ने पर्छ। तर कुरा के हो भने यो स्वाभाविक र सामान्य केन्द्रीय कमिटी होइन। दुईटा ठुला पार्टीहरूको एकीकरणपछि र ती एकीकरणको काम सरकारको कारणले या प्रधानमन्त्रीको कारणले मात्रै होइन, यो पार्टी एकताको सम्पूर्ण काममा हुनुपर्ने उच्च स्तरको सहमति, समझदारीको व्यवस्थित व्यवस्थापनले नै यो कोर्स लिएको। अब हाम्रा सबै कामहरू स्वाभाविक रूपमा जान्छ।
यो केन्द्रीय समिति विधान संशोधनको प्रस्तावहरू पनि आइरहेछ, विभिन्न प्रस्तावहरू पनि आइरहेछन्। यो यसलाई चाहिँ कसरी लिनुभएको छ?
यो केही अति आवश्यक विषयहरू पनि छन्, केही विषयहरू नेतृत्वले नेतृत्व व्यवस्थापनका लागि लिएर आएको पनि छ। त्यसका बारेमा हामी केन्द्रीय कमिटी खुलेर छलफल गर्छौँ।
जस्तो कि आवश्यकीय त त्यो गर्नै पर्ला, नेतृत्व व्यवस्थापनकै निमित्त विधान संशोधन गर्नु कतिको जरुरी छ?
अब यो मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने महाधिवेशनसम्म पर्खनु उपयुक्त हो, होइन? अब नेतृत्वले कुन विश्लेषणका साथ एकताको भावनालाई कसरी अगाडि लिएर जान सोचेको छ त्यो कुराको अब बहस छलफलपछि एउटा निष्कर्षमा पुग्न सकिन्छ। स्वाभाविक कुरा होइन यो।
केन्द्रीय समिति बैठक 20 महिनापछि आज बसेको देख्नुभयो, कतिको खुसी लागिरहेको छ कार्यकर्ताको रूपमा?
हजुर, धेरै के अरे खुसी लागिरहेछ। यसरी अब बैठक बस्नु भनेको धेरै राम्रो हो।
तपाईँहरूको जिल्ला तहमा चाहिँ के कस्ता समस्याहरू छन्?
समस्या त अब छन् होइन, अब त्यो अब 3 महिना 4 महिनामा हाम्रो जिल्ला कमिटीको बैठक बसिरहेछ। जिल्ला कमिटीले अब ती समस्याहरूलाई नै के अरे अलिकति न्यूनीकरण गर्ने भनेर हाम्रो जिल्ला कमिटीको बैठक बस्छ। अनि त्यसपछि हामी अब सबै साथीहरूले चाहिँ त्यसलाई के अरे निर्णय गरेका कुराहरूलाई चाहिँ हामी के अरे स्वीकार्छौँ।
त जिल्लामा विभिन्न समस्याहरू भइरहँदा केन्द्रमा चाहिँ के कस्ता कुराहरू केन्द्रीय समिति बैठकमा उठ्थ्यो हुन्थ्यो जस्तो लागिरहेछ तपाईँलाई?
अब यसो हो कि अब तल वडाबाट लिएर जिल्लासम्म अब एकदम अहिले अब एकीकरण भइसकेको छ है। एकीकरण भइसकेपछि अब एकदम हामीलाई खुसी पनि लागेको छ। किन भन्दाखेरि अब समस्या त अब जताततै हुन्छ होइन। अब समस्या भयो भन्दैमा आत्तिने मात्तिने कुरा हुँदैन। अब त्यो एकदम के अरे सीमाभित्र रहेर धेरै कुराहरू गर्नुपर्छ।
दुई ठुला पार्टीहरू एकता भइसकेपछि भावनात्मक एकता भएको छैन, जसले एकअर्कामा शङ्का पैदा गरेको छ भन्छ नि। तल जुन तपाईँहरू जिल्ला लेभलमा बस्नु भएको छ त्यो लेभलमा चाहिँ के कस्ता शङ्का उपशङ्काहरू पैदा हुने गर्दा रहेछ?
अब शङ्का उपशङ्का त अब बाहिर भन्ने मान्छे त भन्दै गर्छन् होइन, तर त्यस्तो शङ्का उपशङ्का अब त्यस्तो त हामीलाई लाग्दैन। एकीकरण भइसकेपछि अब ती सानातिना कुराहरू त हुँदै गर्छन्, तर ती सानातिना कुराहरूलाई चिरफार गर्दै गरेर अगाडि बढ्ने हो।
आजदेखि सुरु भएको केन्द्रीय कार्य समिति बैठकमा विभिन्न विषयमा छलफल हुने बताइएको छ र राजनीतिक र साङ्गठनिक प्रतिवेदनसँगै विधान संशोधनको प्रस्ताव समेत परेको छ। केन्द्रीय समितिमा रहेका सदस्यज्यूहरू पनि के कस्ता विषयहरूमा फोकस हुनुहुनेछ त? हामीसँग हुनुहुन्छ केन्द्रीय सदस्य मेटमणि चौधरी। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
20 महिनापछि केन्द्रीय समिति बैठक बस्यो, कतिको उत्साहित हुनुहुन्छ?
अहिले यहाँको माहौल हेर्दै अब 441वटै सिटमा पुरा भरिभराउ जुन केन्द्रीय कमिटीका सदस्य साथीहरूको उपस्थिति छ, यसले निकै ठुलो उत्साह छ भन्ने खालको महसुस भित्रको माहौल बाहिरको माहौल उत्साहित चाहिँ बनाइरहेको छ र यसले निकै ठुलो अपेक्षा समेत हामीले गरेका छौँ।
जस्तो कि बेला बेला पटक पटक यहाँहरूले भन्ने गर्नुहुन्छ केन्द्रीय कार्य समिति बैठक बसेन, हामीलाई केवल नाम मात्रको केन्द्रीय सदस्य बनाइयो भनेर आवाजहरू उठ्ने गरेका छ। आज त केन्द्रीय समिति बसेको छ, अब के कस्ता विषयहरू यहाँहरूले उठान गर्नुहुन्छ त?
नै अब केन्द्रीय कमिटीको मिटिङ बस्यो, अहिले पनि केही समस्याहरू जिल्ला लेभलमा लोकल लेभलमा केही समस्याहरू छ र केन्द्रीय कमिटीभित्रै पनि केही अप्ठ्याराहरू छ। जस्तै अब कसैले डबल टिबल जिम्मेवारी पाउने, कसैले अब जिम्मेवारी विहीन हुनुपर्ने, एउटै जिल्लामा 8वटा 9वटा 10जना सह इन्चार्जहरू हुनुपर्ने। अब यी जुन एक खालको समस्या छ केन्द्रीय कमिटीभित्र, अब यो सबैलाई सम्बोधन गर्ने कुरामा अब ध्यान पुग्नेछ। त्यसपछि सङ्गठन निर्माण गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा, अप्ठ्यारोलाई सम्बोधन गर्ने कुरा, यी सबै कुरामा ध्यान पुग्छ।
जस्तो कि यहाँहरूले अब 15 समूहमा बसेर छलफलहरू अगाडि बढाउनेछ, तपाईँहरूको एउटा चाहना थियो होला नेतृत्वलाई अगाडि आएर औँला ठड्याएर भन्छु कि म यो यो विषयमा आफ्नो आवाजहरू उठाउँछु भन्छु भन्ने एउटा योजना बनाउनु भएको थियो होला, तर त्यो योजना त पुरा नहुने भयो नि।
होइन, औला ठड्याएर कुरा गर्नुभन्दा पनि हामी निकै निकै शिष्ट तरिकाको त्यही खालको बोली, सभ्य तरिकाको भाषा प्रयोग गरेर 15वटा जुन समूह छ यही समूहमै हाम्रो छलफल हुन्छ र हामीले छानेको नेतृत्वले त्यो ठाउँमा गएर प्रेजेन्टेसन गर्नुहुनेछ र हाम्रो भावनाको सम्बोधन हुन्छ।
आवश्यकता पनि त छ नि, विभिन्न समस्याहरू देखिएका छन्।
औला ठड्याएर नेतालाई गाली गर्दैमा सबै खालका समस्या सम्बोधन हुन सक्दैन।
अनि मैले भन्न खोजेको औँला ठडाएर भन्दैमा गाली गर्नुको अवस्था होइन कि आफ्नो आवाजलाई त बुलन्द जसरी नेतालाई अगाडि राखेर गर्न सकिन्थ्यो त्यसरी त समूहबाट जाँदाखेरि त खासै त्यति सम्बोधन नहोला नि।
होइन, हुन्छ, हामी 15वटै समूहमा म्याक्सिमम् डिस्कसन हुन्छ। त्यसपछि नेताहरूलाई करेक्सन हुनुपर्ने चिज ठाउँमा त्यो ठाउँमा पनि हामी पुर्याउँछौँ। समग्र रूपमा अब 1 to 1 भन्दा जति प्रभावकारी हुन सक्थ्यो, अब ग्रुपमै बसेर नेतृत्वले प्रेजेन्टेसन गरेर त्यति प्रभावकारी त नहोला, तर अब एक एकजनासँग डिस्कसन गरेर 441 जनाको केन्द्रीय कमिटी छ, यो सम्भव पनि त छैन नि।
जस्तो यहाँहरूले विभिन्न विषयमा छलफल हुँदै गर्दा विधान संशोधनको प्रस्ताव पनि आउनेछ होइन? यो विधान संशोधन केही नेतालाई व्यवस्थापन गर्नका निम्ति ल्याउँदै गर्दै कतिको जायज छ, कतिको आवश्यकता हो?
यो विषय बिल्कुलै बेठिक छ। जस्तै अब कम्युनिस्ट पार्टीभित्र मात्र होइन, कुनै पनि पार्टीभित्र, कुनै पनि संस्थाभित्र दुईटा अध्यक्ष हुने कुरा यो बिल्कुलै बेठिक छ। अब यसलाई कसरी हुन्छ, एउटा अध्यक्षलाई प्रधानमन्त्री बनाएर अर्को एकजनालाई मात्रै अध्यक्ष बनाउनु पर्छ कि भन्ने छलफल त होला, तर साथसाथै एउटा मान्छेलाई फेरि अर्को ठाउँमा सिफ्ट गर्नको लागि, व्यवस्थापन गर्नको लागि अनावश्यक पदहरू सिर्जना गर्ने कुरा यो पनि कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी मात्र होइन, कुनै पनि संस्थाको लागि हितकार छैन। यसको व्यवस्थित रूपमा व्यवस्थापन गर्नुपर्छ। तर पद सिर्जना गरेर एउटै पदमा दुईटा तिनवटा मान्छे राखेर पार्टी हाँक्ने कुरा यसले त्यति सन्तुलनको अवस्थामा पार्टीलाई पुर्याउन सक्दैन।
तर यसैलाई व्यवस्थापन गर्नकै लागि होला कार्यकारी अध्यक्षको प्रावधान ल्याइएको छ नि।
कार्यकारी अध्यक्ष र अर्को अध्यक्षमा त यो अध्यक्ष त एउटै हो नि, एउटै अध्यक्षले कार्यकारिणीको पद अथवा प्रधानमन्त्री बन्ने कुरा अथवा अरू गर्ने कुरा भनेपछि अध्यक्षमा पनि डिभिजन गर्ने कुरा, बाँडफाँड गर्ने कुरा, जिम्मेवारी बाँड्ने कुरा त हुँदै हुन्न नि।
तपाईँ केन्द्रीय सदस्य भएको 20 महिना बढी समय भयो, तर
हजुर, म त पहिले पनि केन्द्रीय सदस्य नै थिएँ।
भए पनि एकीकृत पार्टीको केन्द्रीय सदस्य भएको 20 महिना प्लस भयो, पहिलोचोटि केन्द्रीय समिति बैठकमा बस्दै हुनुहुन्छ।
हजुर, एकीकृत पार्टीको। होइन, दोस्रोचोटि हो।
मैले यो अर्थमा पहिलो भने कि त्यतिखेर तपाईँहरूलाई शपथ ग्रहण गराउनु बाहेक अन्य खासै काम थिएन। कतिको उत्साहित हुनुहुन्छ?
होइन, तपाईँले सोधेको प्रश्न पहिलो नभएर यो दोस्रो मिटिङ नै हो। त्यति बेला पनि हामीसँग राजनैतिक प्रतिवेदन, अहिले अन्तरिम प्रतिवेदन जहाँ महाधिवेशन हुन्छ त्यतिखेर हामीले फरक भन्नाले पूर्ण प्रतिवेदन हुन्छ, यो अन्तरिम प्रतिवेदन पनि हामीसँग आइसकेको थियो। बहस छलफल एक ढङ्गले भइसकेको थियो र अलग अलग पार्टी हुँदाखेरि पनि यसरी हुँदैछ भन्ने राजनैतिक चाहिँ कहाँसम्म पुग्यो, के के मतभेदहरू रहे अथवा सहमतिहरू के हुन् र अहिलेको चाहिँ राजनैतिक लाइन के हो भन्ने कुराहरू चाहिँ अलग अलग पार्टीमै रहेर पनि एकीकृत पार्टीको चाहिँ अवधारणा हामीले बुझिराखेका हुन्थ्यौँ र बहस गरिसकेको विषय हो। र अहिलेसम्म आइपुग्दाखेरि म चितवन जिल्लाको पनि सह इन्चार्ज छु। विभिन्न बैठकहरू बसिराखेका छन्। प्रदेश 3 नम्बर प्रदेश र अहिले आएर बागमती प्रदेशमा पनि राम्रोसँग बहस छलफलहरू भइराखेका छन्। त्यसो गर्दाखेरि केन्द्रीय समितिको बैठक ढिलो भयो त्यो छुट्टै कुरा हो, तर हामी राजनैतिक फिल्डमा छैनौँ, राजनैतिक काम गरिराखेका छैनौँ, गतिविधिहरू तलतिर भएको छैन, त्यस्तो चाहिँ होइन। राजनैतिक बहस छलफल गतिविधिहरू सबै भइराखेका छन्। हामीले तल भूगोलको सबै जिम्मेवारी हामीले टुङ्गाइसकेका छौँ। म चितवनको सह इन्चार्जको हैसियतले पनि के छ भने चितवनको वडासम्मका कार्यक्रमहरू हामीले टुङ्गाइसकेका छौँ। त्यसैले गर्दाखेरि यो बैठक ढिलो भयो भनिराख्दाखेरि पनि विभिन्न खालको सर्कुलरहरू हामी कहाँ आइराखेको हुन्छ र त्यो निर्णयहरू हामीले कार्यान्वयन गरिराखेका छौँ। त्यसो भएको हुनाले त्यति धेरै रिक्तता छैन।
यति लामो समयसम्म केन्द्रीय समिति बैठक नबस्दाखेरि तपाईँहरूले उठाउनु पर्ने केही विषयहरू त नोट गर्नुभएको होला, के कस्ता विषयहरू उठाउनुहुन्छ?
हामी त्यो ढङ्गले एकदमै जटिल भएर विषयहरू उठाउनै पाएनौँ भन्ने खालको स्थिति सिर्जना भएको छैन। पार्टी सरकारमा पनि भएको र यो चाहिँ देशको सबैभन्दा ठुलो पार्टी पनि भएको कारणले हामीले आफ्ना विषयहरू विभिन्न ढङ्गले कहिले नेताहरूसँग पुर्याउने कामहरू पनि भएको छ। त्यस्तो स्थिति रहेको छ। अहिलेको विषय भनेको चाहिँ विशेष गरेर फेरि हाम्रो ध्यान के हो भने राजनैतिक कार्यक्रमभित्रै चाहिँ बढी केन्द्रित हुन जरुरी छ। राजनीति ठिक हुनु र नहुनुले नै पार्टी ठिक छ छैन भन्ने कुरोको फैसला गर्छ। त्यसो भएको हुनाले अहिले वैचारिक बहस अलि बढी हुन जरुरी छ र सङ्गठनात्मक कामहरू पनि केही टुङ्गाउन बाँकी छ। ती कामहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने र जिम्मेवारीहरू तोक्ने कामहरू यो बैठकले गर्नेछ भन्ने मैले अपेक्षा राखेको छु।
यसमा विधान संशोधनको व्यवस्था पनि प्रस्ताव पनि ल्याइएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
यो नयाँ प्रस्ताव त्यस्तो हो जस्तो हामीलाई लागेको छैन। अलि अगाडि उपाध्यक्षको व्यवस्था हुनुपर्छ भनेर विषयहरू उठ्यो र स्थायी कमिटीले त्यसमा बहस पनि गरिसकेको छ र त्यही विषय हो भन्ने मलाई लागेको छ। उपाध्यक्षको व्यवस्था हुँदाखेरि चाहिँ लगभग अहिले अध्यक्ष महासचिव भन्दा बिचमा रहनुभएका कमरेडहरूलाई पनि उपाध्यक्ष राखेर जाँदाखेरि राम्रो हुन्छ। एकजनाको मात्रै भन्दा पनि अरू दुई तिनजनाकै चाहिँ निर्णय, लगभग चार पाँचजनाकै निर्णय गरेर उपाध्यक्षको व्यवस्था गर्नुपर्छ होला भन्ने मलाई लागेको छ।
सम्भवतः विधान संशोधन त्यही मानेमा हुन्छ जस्तो लागेको छ र यो बैठकले अरू चाहिँ अघिल्ला स्थायी कमिटीका बैठकहरू, सचिवालयका बैठकहरूलाई चाहिँ अनुमोदन पनि गर्छ।
विधान त यो केन्द्रीय कार्य समिति बैठक 6-6 महिनामा सञ्चालन हुनुपर्थ्यो, तर यो केन्द्रीय कार्य समिति बैठक बस्नका लागि 20 महिनाभन्दा लामो समय प्रतीक्षा गर्नु पर्यो र 20 महिनाभन्दा लामो समयसम्म प्रतीक्षा गरिसकेपछि बसेको केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यको उत्साह पनि अलि उत्साहित ढङ्गबाट प्रस्तुत भएको देख्न सकिन्छ। हामीसँग हुनुहुन्छ केन्द्रीय सदस्य धर्मराज निरौला। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ।
20 महिना प्रतीक्षा गर्नु पर्यो केन्द्रीय सदस्य भएर केन्द्रीय समितिको बैठक बस्नको निम्ति।
हजुर, यो लामो प्रतीक्षा भयो। 6 महिनामा हुनुपर्ने बैठक अब लगभग 19-20 महिना जस्तोमा चाहिँ हामी बस्दैछौँ। त्यसैले गर्दाखेरि अब नेतृत्वका कमरेडहरूलाई एउटा कम्युनिस्ट पार्टी सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीको आधारमा चल्नुपर्छ। तर कमिटीका मिटिङ बैठक नै नहुँदाखेरि चाहिँ त्यसले एउटा जीवन्त पार्टीलाई धेरै चाहिँ के भने असर गर्छ। त्यो कुरालाई अब चाहिँ बुझेर आत्मसात गरेर विधान त बस्नुपर्ने समय अवधिमा केन्द्रीय कमिटीको बैठक आयोजना गर्नको निम्ति म आदरणीय नेतृत्वहरूलाई चाहिँ के भने सुझाव दिन चाहन्छु।
केही नेताहरूको व्यवस्थापनकै निमित्त यो केन्द्रीय कार्य समिति बैठकमा विधान संशोधनको प्रस्ताव ल्याइएको छ। यो नेताको व्यवस्थापनकै निमित्त विधान संशोधन गर्नु कतिको उचित हो?
मलाई चाहिँ के लाग्छ भने यदि बहुपदीयमा जाने हो भने अब एकजनालाई मात्रै केन्द्रित गरेर यो पद सिर्जना गर्ने कुरा गलत हुन्छ। पार्टी यदि बहुपदीयमा जाने हो भने के कतिजना उपाध्यक्ष बनाउने हो, कति अब सचिवहरू, महासचिव, हिजो साबिक नेकपा एमालेमा त्यो जुन एउटा चाहिँ हामीले सिस्टम डेभलप गरेका थियौँ त्यही ढङ्गले बहुपदीयमा जानु पर्यो। होइन भने अब यो बिचबिचमा चाहिँ विधानको धारा संशोधन गरेर अमुक एकजना चाहिँ जोसुकै होस् एकजना व्यक्तिको निम्ति विधान संशोधन प्रस्ताव ल्याउनु चाहिँ गलत हो। कि त चाहिँ के भने बहुपदीय चाहिँ के भने हिसाबले जाने चाहिँ आँट गर्नु पर्यो नेतृत्वले, कि होइन भने एकजना व्यक्तिको निम्ति एउटा पद चाहिँ सिर्जना गर्ने कुरा मलाई चाहिँ ठिक लागेको छैन। मैले यसको विरुद्धमा आफ्नो मत जाहेर गर्छु।
र यो पछिल्लो समय कार्यकारी अध्यक्षको व्यवस्था गरिएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, यो अब दुईजना अध्यक्ष भइसकेपछि स्वाभाविक रूपमा अब कार्यविभाजनको कुरा पनि हो, त्यसलाई व्यवस्थित गर्नको निम्ति गर्नुभयो, यसलाई चाहिँ अस्वाभाविक म ठान्दिनँ। कि दुईजना अध्यक्ष बनाइसकेपछि कामको बाँडफाँडको सन्दर्भमा पनि अब चाहिँ यसमा मैले खासै टिप्पणी गरिराख्नुपर्ने जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि चाहिँ के भने तर दुईजना अध्यक्ष हुँदा पनि चाहिँ स्थायी कमिटी समयमा नबस्ने अनि त्यसपछि सेन्ट्रल कमिटी पनि समयमा बैठक नबसाउने कुरा चाहिँ गलत कुरा हो। त्यसको चाहिँ के भने म आलोचना गर्छु।
लामो समयपछि केन्द्रीय समिति बैठक बस्दैछ, कति उत्साहित हुनुहुन्छ?
अनि स्वाभाविकले उत्साहित हुने भयो नि। केन्द्रीय कमिटीको बैठक चाँडो बस्न पर्छ भनेर हामीले माग पनि त हो नि, र यसलाई कमजोरीको रूपबाट नेतृत्वले स्वीकारेको पनि छ। त्यसले गर्दाखेरि केन्द्रीय कमिटीको बैठकले धेरै कुरा टुङ्ग्याउनु पर्नेछ। योभन्दा अगाडि भएका अनेकौँ स्थायी कमिटीदेखि लिएर निर्णयहरू पनि यहाँ छलफल भएर अनुमोदन हुनुपर्छ। अहिले देशमा चलिरहेका विद्यमान जल्दाबल्दा समस्याहरूको विषयमा, सरकार र पार्टीका विषयमा कमी कमजोरीका विषयमा र आउँदो दिनमा हामी अगाडि कसरी बढ्ने भन्ने कुरो निर्णय गर्ने थलो नै यही केन्द्रीय कमिटी हो। त्यस कारणले केन्द्रीय कमिटीको बैठक बसेकोमा केन्द्रीय सदस्यहरू हामीहरू सबै उत्साही छौँ।
तपाईँले व्यक्तिगत रूपमा भन्नुपर्दा विगतमा जुन स्थायी समितिका निर्णयहरू छन्, सम्पूर्ण निर्णयहरू अनुमोदन गर्न मिल्ने अवस्थाका छन्।
त्यसरी अब एउटा एउटा निर्णयमा जाने भन्दा पनि निर्णय भएर कतिपय कार्यान्वयन पनि भइसकेका छन्। त्यसले गर्दाखेरि हामीले तोकिएको समय, विधानले तोकेको समय अवधिमा नै स्थायी कमिटीको, केन्द्रीय कमिटीको नियमित बैठकहरू हुँदाखेरि अहिले तपाईँले भनेका कुराहरू कतिपय निर्णयहरू सुधार गर्न सकिने अवस्था पनि रहन्छन्। त्यस कारणले यो लामो अवधि ग्याप भएपछि जे निर्णय भएर त्यसले त व्यवहारमा गइसकेको छ, त्यसले गर्दा त्यसको त समीक्षा गर्ने भन्दा कुनै कुनै उ रहँदैन। त्यसैले हाम्रो भनाइ के छ भन्दा सबै तहका कमिटीका बैठकहरू विधानले तोकेको समयमा वा सकभर बरु त्योभन्दा चाँडो, कम्ती पनि तोकेको समयभन्दा ननाग्ने गरी हुनुपर्छ भन्ने हामीले मागेका छौँ। र केन्द्रीय नेतृत्वले यो पल्टको अस्तिको राजनीतिक प्रतिवेदनमा पनि यसमा केही कमी कमजोरी रहेको छ, आउँदो दिनमा हुँदैन भनेर उहाँहरूले स्वीकार्नु भएको छ।
15 समूहमा विभाजन गरेर यो समिति बनाएको, इन्डिभिजुअल रूपमा म यो यो विषयहरू उठाउँछु भनेका विषयहरू त्यहाँ राख्न सक्ने
मलाई लाग्छ समूहमा ल्याएर समूहगत रूपबाट समूहको एउटा नेता छानेर कुरा अगाडि जाला एक।
अर्को कुरो चाहिँ नि व्यक्तिगत रूपबाट बोल्ने कुरोको लागि स्वाभाविकले हामीले त्यहाँ माग गर्छौँ र केही समय चाहिँ नि समूहभन्दा बेगर उठेका प्रश्नहरूको लागि पनि चाहिँ नि नेतृत्व तहले त्यो व्यवस्थापन गर्छ।
हामी अहिले दुईवटा ठुला पार्टीहरूको एकीकरणपछिको यो सङ्क्रमणकालीन अवस्था हो र दुईवटा ठुला पार्टी पनि नेपालमा सरकार सञ्चालन गरिसकेको हैसियतका पार्टीहरू भएको हुनाले त्यसका चाहिँ एकीकरणको प्रक्रियाहरू तलसम्म जाँदाखेरि केही आधारभूत कुराहरू आफआफ्ना त्यहाँ प्रस्तुत गर्नुपर्ने कुराहरूले गर्दाखेरि पनि अलिकति ढिला भएको हो। अब त्यसको प्रतिछाया चाहिँ अब यो केन्द्रीय कमिटीको बैठक सञ्चालन गर्ने कुरामा पनि परेकै छ। र अब मलाई चाहिँ के लाग्छ भने अब अहिलेसम्म कतिवटा भयो भएन भन्ने कुराको अर्थभन्दा पनि केन्द्रीय कमिटीले गर्नुपर्ने कामहरूको सन्दर्भमा यो सङ्क्रमणकालीन अवस्थामा एउटा दुईजना पार्टी अध्यक्षको बिचमा पहिला पार्टी एकीकरण गर्दाखेरिको समझदारी अनुसार तपाईँको त्यो अगाडि बढेकै छ। सचिवालयले त्यसलाई निर्णयको प्रक्रियामा अगाडि बढाएकै छ। त्यसलाई चाहिँ स्थायी कमिटीले पनि बेला बखत अनुमोदन गरेकै छ। त्यस कारणले गर्दाखेरि अब म आफै केन्द्रीय सदस्य भएको हुनाले चाहिँ अब त्यो बैठक 3-4वटा भइदिएको भए म पनि त्यसमा सामेल हुन पाउने मेरो अधिकार सुरक्षित हुन्थ्यो। तर अहिले यो सङ्क्रमणकालीन अवस्थामा र यो बिचमा चाहिँ हामीले झन्डै जनताले 2/3 नजिकको बहुमत दिएर सरकार सञ्चालन गर्ने अवस्थामा पार्टीले गर्ने भनेको चाहिँ नीतिगत निर्णयहरू हो। त्यो लागू गराउने सन्दर्भमा चाहिँ देश र जनताको सबै कुरा चाहिँ तपाईँको सरकारमा अहिले यतिखेर केन्द्रित हुने हो र नेपाल चाहिँ राजनैतिक अभिष्टको कोर्सबाट अब निर्माण विकासको कोर्सतर्फ हाम्रो मुलुक गएको हुनाले त्यो नै महत्त्वपूर्ण थियो र त्यसलाई चाहिँ तपाईँको सचिवालयले संयोजन गरिरहेको छ र सचिवालयलाई पनि दुईजना नेताहरूले दुईटा अध्यक्षले संयोजन गरिरहेको हुनाले त्यसमा ठ्याक्कै यस्तो अपुग भयो भन्ने ठाउँमा त म अहिले उभिएर भन्न सक्दिनँ। तर तपाईँले विधानअनुसार जे कुरा उठाउनु भएको थियो त्यसमा त मेरो पनि सहमति छ र यो चाहिँ केन्द्रीय कमिटीको बैठकमा विभिन्न एजेन्डाहरू छन्। अब खास गरिकन राष्ट्रिय एजेन्डाहरूको बारेमा यसले गम्भीरतापूर्वक बहस गर्नेछ, छलफल चलाउनेछ र मुलुकको लागि, नेपालीहरूको लागि जसरी अहिले सरकारले चाहिँ आर्थिक समृद्धि र सुखी नेपालीको नारा अगाडि सारेको छ, त्यसकै पेरिफेरीमा घुमेर गरिने थुप्रै आधारभूत निर्णयहरू चाहिँ गर्नेछ। त्यसमा हामीले आफ्नो ठाउँबाट आवाज बुलन्द गर्ने नै छौँ।
तल्लो तहमा भावनात्मक एकता नभएको भन्ने विषयहरू पनि बेला बेलामा चर्चामा आइरहेको छ। आजबाट सुरु भएको केन्द्रीय कार्य समिति बैठकमा यस्ता विषयले कतिको प्राथमिकता पाउँछ त? हामीसँग हुनुहुन्छ केन्द्रीय सदस्य महेश बस्नेत। स्वागत छ।
हजुर, धन्यवाद।
मैले यहाँ भर्खर पनि भने पार्टी एकता भइसकेपछि नि भावनात्मक रूपमा पार्टीमा एकता हुन सकेको छैन भन्ने आरोप लागेको छ र केही घटनाहरूले देखाएका पनि छन्। यस्ता विषयहरू चाहिँ केन्द्रीय समिति बैठकमा उठ्छन् कि उठ्दैनन्?
स्वाभाविकै ढङ्गले यी विषयहरू केन्द्रीय कमिटीको बैठकमा उठ्छन्। दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको बिचको एकता, त्यसमा पनि राज्यको चाहे त्यो सङ्घीय सरकारमा झन्डै दुई तिहाई होल्ड गरेको बहुमत र 7वटा मध्ये 6वटा प्रदेशमा सरकार बनाएको पार्टीको एकता आफैमा एउटा जटिल प्रक्रिया हो। त्यो कारणले गर्दा केन्द्रीय कमिटी बैठक पनि केही ढिला हुन गएको छ र यो केन्द्रीय कमिटीको बैठकबाट 3 महिने सङ्गठन निर्माणका जुन एउटा अभियानहरू पार्टीले ल्याउँदैछ, राजनीतिक रूपमा दुईटा अध्यक्षले तयार गर्नुभएको राजनीतिक प्रतिवेदन र साङ्गठनिक रूपमा महासचिवले प्रस्तुत गर्ने साङ्गठनिक प्रतिवेदन मार्फत तपाईँले उठाउनुभएका यी विषयहरूको हल हुनेछ। 3 महिने अभियान अन्तर्गत मलाई जहाँसम्म लाग्छ पार्टी एकताका बाँकी कामहरू तीव्र गतिमा अगाडि बढ्नेछन्। राष्ट्रिय महाधिवेशनदेखि लिएर स्थानीय तहको अधिवेशनसम्मका कार्यसूचीहरू आजको बैठकले तय गर्नेछ र सरकार सञ्चालनलाई व्यवस्थित गर्ने र सरकारले एउटा समृद्ध नेपाल र सुखी नेपाल निर्माणको जुन अभियानलाई बोकेको छ त्यो पार्टीको पनि मुख्य अभिभारा हो। त्यस मानेमा सिङ्गो सङ्गठनको पङ्क्तिलाई, कार्यकर्ता पङ्क्तिलाई र नेतृत्वलाई यसमा परिचालन गर्ने लक्ष्य पनि यो बैठकले लिनेछ। त्यो बाहेक पार्टीका विरुद्धका कतिपय भ्रमहरू जनताको बिचमा लगिएको छ, कतिपय एउटा अभियानको रूपमा विरोधका प्रक्रियाहरू अगाडि बढेका छन् र त्यसलाई स्पष्ट पार्दै कतिपय राष्ट्रिय रूपमा विवादमा ल्याउन खोजेका इस्युहरू, चाहे त्यो एमसिसीको सवाल होस्, चाहे त्यो कालापानी लिम्पियाधुराको सवाल होस्, होइन, चाहे त्यो कतिपय निजी कम्पनीहरूलाई जग्गा जमिन दिने आदि इत्यादि कुरासँग जोडिएर उठाएका सवालहरू होस्, यी समग्र सवालहरूलाई चाहिँ एउटा स्पष्ट पार्दै बडो व्यवस्थित ढङ्गले पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने हिसाबले यो बैठक चाहिँ प्रभावकारी ढङ्गले टुङ्गिन्छ भन्ने लाग्छ मलाई।
यो बैठकमा एउटा चर्चाको विषय बनेको छ विधान संशोधनको। निश्चित व्यक्तिलाई समायोजन गर्नलाई अझ भनौँ निश्चित पद सिर्जना गर्नको निमित्त विधान संशोधनको प्रस्ताव ल्याइयो भन्ने एउटा आरोप लागेको छ, वास्तविकता हो?
अब यो विधि निर्माण र नेतृत्व निर्माणको कुरा चाहिँ नि तालमेल भएर आउने गर्छ। कहिलेकाहीँ नीतिले नेतृत्वलाई अगाडि बढाउँछ, कहिले नेतृत्वको कारणले नीति पनि निर्माण हुने गर्छ। त्यसो भएको हुनाले अहिले विशेष गरेर हाम्रा पार्टीका वरिष्ठ नेता कमरेड वामदेव गौतमलाई पार्टीमा उचित जिम्मेवारी दिने सन्दर्भमा शासकीय र राजकीय जिम्मेवारीबाट उहाँको भूमिका अलिक पछाडि भइरहेको सन्दर्भमा मूलत सङ्गठनको काममा र पार्टीको काममा उहाँलाई लगाउनुपर्छ भन्ने मान्यताका आधारमा नेतृत्व तहले उहाँलाई उपाध्यक्ष बनाउने जुन एउटा प्रस्ताव गरेर त्यो प्रस्ताव सचिवालय र स्थायी कमिटीले अनुमोदन गरिसके पछाडि आज केन्द्रीय कमिटीको बैठकमा त्यो विषयसहितको विधान संशोधनको एजेन्डामा हामी छलफल गर्दैछौँ। मलाई लाग्छ यो चाहिँ नि यसलाई धेरै अन्यथा रूपले लिनुपर्ने अवस्था म देख्दिनँ। पार्टी एकताको प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्नुभएको वामदेव गौतम र नारायण काजी श्रेष्ठ दुवैजनाले प्रतिनिधि सभाको निर्वाचनमा हारेको परिस्थिति बन्यो। राष्ट्रिय सभामा लगेर नारायण काजी कमरेडलाई व्यवस्थापन नेतृत्वको व्यवस्थापन गरेको स्थिति छ भने वामदेव कमरेडले अहिले कुनै राजकीय शासकीय भूमिका नपाइरहेको सन्दर्भमा सङ्गठनमा उहाँको भूमिका प्रभावकारी होस् भन्नको लागि उहाँलाई सङ्गठन विभागको प्रमुख र उपाध्यक्ष बनाउने ढङ्गले विधान संशोधनको जुन एउटा अनुमोदनको एजेन्डा यसपालिको बैठकमा छ, यसलाई चाहिँ मैले स्वाभाविक ढङ्गले लिएको छु, यसलाई मैले अन्यथा लिएको छैन।
लामो समयसम्म केन्द्रीय कार्यसमिति बैठक बस्न नसक्दा केही केन्द्रीय सदस्यहरूले पटक पटक आवाज उठाउनु भएको थियो कि हामीलाई केन्द्रीय कार्यसमिति बैठकको आयोजना गर्नु पर्यो र हामीले आफ्ना स्वरहरू, आफ्ना आवाजहरू त्यहाँ उठाउँछौँ र हामीले विषयवस्तुहरू छलफल गर्न पाउनुपर्छ भनेर पटक पटक आवाज उठाउनु भएको थियो। तिनैमध्ये एकजना हुनुहुन्थ्यो केन्द्रीय सदस्य हेमराज भण्डारी। आज जसरी केन्द्रीय कार्यसमिति बैठक अगाडि सञ्चालन भएको छ र 20 महिनापछि त्यो अवधिमा उहाँहरूले माग्नुभएको केही आवाज माग त पुरा भएको छ, उहाँहरूले आफ्ना आवाजहरू कसरी उठाउँदै हुनुहुन्छ? स्वागत छ यहाँलाई।
धन्यवाद।
पटक पटक आवाज उठाउनु भयो, केन्द्रीय कार्यसमिति बैठक बोलाउनु पर्यो, हामी आफ्ना भावनाहरू आफ्नी उठाउने विषयहरू राख्छौँ भनेर। 20-21 महिनापछि आज केन्द्रीय समिति बैठक बस्दैछ, कतिको उत्साहित हुनुहुन्छ?
केन्द्रीय समितिको दोस्रो बैठक भनिए पनि यो पहिलो बैठक नै हो। केन्द्रीय समितिका सदस्यहरूले घनीभूत ढङ्गले छलफल गर्ने गरी भएको पहिलो बैठक हो। यो बैठकको लागि नेताहरूलाई धन्यवाद दिनैपर्छ। दोस्रो कुरा, यो बैठक नेकपाको इतिहासमा एउटा युगान्तकारी बैठक बन्नेछ, किनभने हामी यो बैठकबाट यो पार्टीलाई, दुईटा ठुला पार्टीहरू मिलेर बनेको यो पार्टीलाई हामी महाधिवेशनतर्फ धकेलेर लैजान चाहन्छौँ कि महाधिवेशनको एउटा प्रक्रियामा नगइकन नेकपा नेकपा जस्तो बन्दैन, यो कम्युनिस्ट पार्टी जस्तो पार्टी बन्दैन। अहिलेको भारी भरकम पार्टी कमिटीहरू, भत्ता कमिटीहरूबाट काहीँ पनि पुगिँदैन। दोस्रो कुरा वैचारिक प्रश्न छ, यो पार्टीको गन्तव्य के हो? हामीले समाजवाद भनेका छौँ, जनताको जनवाद भनेका छौँ। जनताको जनवादलाई स्पष्ट ढङ्गले नेताहरूले परिभाषित पनि गर्नुभएको छैन। हामी यही बैठकमा त्यसलाई स्पष्ट ढङ्गले परिभाषित गरियोस् भनेर माग गर्छौँ र त्यो विषयमा हामी आफू बहस गर्न तयार छौँ। नेपाली मोडलको समाजवाद कस्तो हुन्छ, समाजवादको चरित्र के हो, स्वरूप के हो, हाम्रा नेपाली समाजवादका मौलिकता र विशेषताहरू के हुन्, यो नेपाली समाजले खोजेको छ। संविधानले समाजवाद भन्यो, नेपालमा आउने समाजवाद कस्तो संविधानले परिभाषित गरेको छैन। त्यो समाजवाद ल्याउँछु भनेर लाग्ने कम्युनिस्ट पार्टी त्यसले पनि परिभाषित गरेको छैन भने यो विचार स्पष्ट नभइकन पार्टीको गन्तव्य स्पष्ट हुँदैन, गन्तव्य स्पष्ट नगइकन काहीँ पनि पुग्दैन पार्टी। त्यस कारणले पार्टीलाई पुग्ने ठाउँ हामीले निर्धारण गर्नु छ यो बैठकबाट। तेस्रो कुरा, एकता प्रक्रियाका बाँकी सबै कामहरू यो बैठकपछि सम्पन्न गर्नु छ। केन्द्रीय विभागहरू, जबस मोर्चाहरू सबैलाई यो बैठकबाट समाप्त गर्नु छ र पार्टीलाई साँच्चै अब पूर्व समूह, पूर्व माओवादी र पूर्व एमाले भनेर यो चिजलाई बाँकी राख्नु हुँदैन। त्यो बाँकी नराख्नको निम्ति छिटोभन्दा छिटो यो पार्टीलाई महाधिवेशनमा लैजानुपर्छ। महाधिवेशनमा नपुर्याइकन यो पूर्व समूहको ह्याङओभरबाट हामी मुक्त हुँदैनौँ र हामी आशा गर्छौँ, हामी विश्वस्त छौँ, यो केन्द्रीय समितिको बैठकबाट हामी नेपाल कम्युनिस्ट पार्टी बनाउन, साँच्चैको नेकपा बनाउन सफल हुनेछौँ भन्नेमा हामी आशावादी छौँ।
लामो समयसम्म केन्द्रीय कार्यसमिति सञ्चालन हुन नसक्दा केन्द्रीय सदस्यहरूलाई आवाजविहीन बनाइयो भन्ने पनि आरोप लागेको थियो। करिब 20-21 महिनापछि यो केन्द्रीय समिति बस्दा कतिको उत्साहित हुनुहुन्छ त?
निसन्देह उत्साहित नै छौँ र हुनुपर्छ, किनभने यसले एक खालको आइस ब्रेक गरेको छ। यद्यपि केन्द्रीय कमिटीको बैठकको अनुपस्थितिमा पनि सचिवालयले, स्थायी समितिले आफ्ना कामहरू त गरि नै रहेका थिए, तर त्यो आम रूपमा केन्द्रीय सदस्य मार्फत, विभिन्न कमिटीहरू मार्फत जनता र त्यसपछि तल्ला कार्यकर्ताहरूको बिचमा हाम्रा क्रियाकलापहरू, हामीले गर्ने कामका सूचीहरू गइरहेका थिएनन्। अब यो बैठकले ती चिजहरूलाई तय गरेर जान्छ र अघि मैले भने एक ढङ्गले आइस ब्रेकको स्थिति बन्छ।
आजदेखि सुरु भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कार्य समिति बैठकमा अध्यक्षको राजनैतिक प्रतिवेदनसहित विधान संशोधन र साङ्गठनिक प्रतिवेदन पेश भएको छ। यी प्रतिवेदनहरूमा विभिन्न 15वटा समितिहरूमा छलफल हुनेछ र अन्तिममा यी प्रतिवेदनहरू पास गर्ने लक्ष्य लिएको छ। तर सबैभन्दा मुख्य चर्चाको विषय भने विधान संशोधनको प्रस्ताव नै मुख्य रहने देखिएको छ। हस् त, इस्यु अफ the day आजलाई यति नै। सहकर्मी गोपाल पङ्गिनीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।